नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय सभागृहमा सम्पन्न अधिवेशनबाट 16 मेट्रिक टन फोहोर उत्पादन भएको छ लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीमा सम्पन्न गरेको अधिवेशनबाट 16 मेट्रिक टन बढी फोहोर उत्पादन भएको महानगरका अधिकारीको भनाइ छ। यो फोहोर सभागृह, त्यस बाहिर सडक क्षेत्र र भृकुटी मण्डपको मात्र अर्थात् अधिवेशन स्थलको मात्र हो। अधिवेशनमा सहभागी कार्यकर्ताका गतिविधिबाट शहरका अन्य कुन स्थानमा कति परिमाणमा फोहोर उत्पादन भयो त्यसको तथ्याङ्क छैन।
राष्ट्रिय सभागृहको कम्पाउन्डभित्र चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्यो र कम्पाउन्ड बाहिर चाहिँ प्राइभेट सेक्टरले बीएनपी क्लिनिङ सर्भिस भन्ने छ, उसले हेऱ्यो। र आज चाहिँ हामीले यसलाई कसो गरियो भने काठमाडौँ महानगरपालिकाले पनि बाहिर पनि हेर्नुपर्ने, अन्तिम दिन छिटो पनि सक्नुपर्ने भएर दुई चरणमा काम गरियो।
अधिवेशन सञ्चालन भएको क्षेत्रमा राष्ट्रिय सभागृहभित्रको फोहोर महानगरले संकलन गरेको थियो भने बाहिर निजी क्षेत्र बीएनपी क्लिनिङ सर्भिसले सफाई गरेको थियो। उत्पादित फोहोरको ठूलो भाग निजी क्षेत्रबाट व्यवस्थित गरिएको थियो। सहरी सुन्दरता र फोहोर उत्पादनका हिसाबले अधिवेशन सुधारिएको थियो, त्यसैले सुन्दरता बिग्रिने गरी फोहोर हुन पाएन। अधिवेशनबाट उत्पादन भएको फोहोर व्यवस्थापन गर्न पुगेका नेता राजाराम श्रेष्ठको प्रतिक्रिया थियो।
काठमाडौँ महानगरको लगायत उपत्यकाका विभिन्न नगरहरूको सौन्दर्यमा त्यस्तो कुनै किसिमको क्षति नपुगोस्, त्यो सौन्दर्य नबिग्रोस् भन्ने अभिप्रायले हामीले त्यो वाल पेन्टिङ कामहरू चाहिँ पटक बिल्कुलै गर्दै गरेनौँ।
अधिवेशन स्थलमा फैलिएको फोहोरमा कागजका टुक्रा, पानीका बोतलको मात्रा बढी थियो। राजनैतिक दलका अधिवेशनमा प्रयोग हुने कागजलाई न्यूनीकरण गरी प्रविधिमा आधारित प्रचार शैलीमा ध्यान दिने हो भने फोहोरको यो परिमाणको 95% बढी स्रोतमै व्यवस्थापन हुने देखिन्छ। देश निर्वाचनका कार्यक्रमतर्फ उन्मुख छ। यसबेला आफ्नो पक्षका प्रचार गर्न अपनाइने विधिलाई वातावरण मैत्री बनाउन आवश्यक देखिन्छ। एउटा राजनीतिक दलले एक स्थानमा गरेको कार्यक्रमबाट कम्तीमा 16 मेट्रिक टन फोहोर उत्पादन भयो भने देशभरिको चुनावमा कति फोहोर उत्पादन होला? सहरी व्यवस्थापन र वातावरण सुधारमा काम गर्ने निकायले सोच्ने कि? बुधबार काठमाडौँ महानगरपालिकाका अधिकारीले मनुमित्र कार्यक्रम अन्तर्गत महानगरको वडा नम्बर 12 मा अवस्थित सामुदायिक कुकुर उपचार केन्द्रको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा अधिकारीहरूले बन्ध्याकरण कार्यको सफलताबारे उपचारमा संलग्न चिकित्सकसँग जिज्ञासा राख्नु भएको थियो।
अपरेसन हुन्छ नि, हजुर। अपरेसन गरिसकेपछि यो फेल हुन सक्ने चान्सेस चाहिँ कति हुन्छ?
उपचार केन्द्रमा दैनिक 15वटा सामुदायिक कुकुरको शल्यक्रिया गरिँदै आएको जानकारी गराउँदै पोथी कुकुरको शल्यक्रियामा केही समस्या आउने गरेको उपचारमा संलग्न चिकित्सक प्रवीण थापाले जानकारी दिनुभयो।
हालैमा त हजुरको चाहिँ टेस्टिकल्स नै हजुरले रिमुभ गर्ने होस् मेलमा, फिमेलमा चाहिँ 100% भयो।
यस उपचार केन्द्रबाट हालसम्म 1000 सामुदायिक कुकुरको शल्यक्रिया गरिसकिएको छ।
मेल हो, मेल हो,
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा धार्मिक पर्यटन प्रवर्धन गर्ने हो भने पर्यटकको बसाइ लम्ब्याउने प्रशस्त सम्भावनाहरू छन्। यस दिशामा पर्यटन प्रवर्धनमा काम गर्नेहरूको ध्यान जान सकेको छैन अवस्थाले चित्रित गर्छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
लगभग काठमाडौँ आउने 100मा 80 जना जति नै त्यहाँ, त्योभन्दा बढी पनि हुनसक्छ सङ्ख्या कम्तीमा। त्यहाँ चाहिँ अब यो काठमाडौँ दरबार स्क्वायर, पाटनको पाटन दरबार स्क्वायर, भक्तपुर भक्तपुर दरबार स्क्वायर जाने प्रचलन छ।
काठमाडौँ उपत्यकामा आउने पर्यटकहरूमध्ये करिब 80% को पहिलो रोजाइमा धार्मिक तथा ऐतिहासिक क्षेत्र पर्ने गर्छन्। तर ठ्याक्कै संख्या कति छ नेपाल पर्यटन बोर्डसँग तथ्याङ्क छैन। धार्मिक पर्यटकको अवस्था कुन क्षेत्रमा कस्तो छ बुझ्न हामी धार्मिक धर्मावलम्बीको आस्था केन्द्र मानिने पशुपतिनाथ मन्दिर क्षेत्रमा पुगेका थियौं। सार्क राष्ट्र र विश्वभरका हिन्दू धर्मावलम्बी कतिले पशुपतिनाथ मन्दिरको अवलोकन गर्छन् यसको तथ्याङ्क पशुपति क्षेत्र विकास कोषसँग छैन। तर हिन्दू धर्मावलम्बी बाहेकका दैनिक 60 देखि 200 जनासम्मले मन्दिरको अवलोकन गर्ने विकास कोषको भनाइ छ। यो संख्या सिजन अनुसार कम र बढी पनि हुने गर्छ। यस्तै पशुपतिनाथ मन्दिरको दर्शनका लागि अन्य राष्ट्रको तुलनामा भारतबाट बढी संख्यामा मानिसहरू आउने गरेको विकास कोषको भनाइ छ। तर कतिको संख्यामा आउँछन् त्यसको विवरण अद्यावधिक गर्ने प्रचलन बसालिएको छैन। काठमाडौँ उपत्यकामा आउने पर्यटकहरूमध्ये बढीको रोजाइमा पर्ने धार्मिक क्षेत्र मध्येको एक बौद्ध गुम्बा पनि हो।
I think a lot of things like constructions, specimens and this kind of stuff. But it looks like it's very beautiful, like it's very colorful. People here are very friendly too.
This temple I'm reading now and the things they give me there on the tourist station. But I find it's very, very beautiful temple.
बौद्ध गुम्बा क्षेत्र अवलोकनका लागि उनीहरू जस्तै दैनिक 200 देखि 400 जनासम्म पर्यटक आउने गर्छन्।
लगभग हाम्रो पर्यटक सङ्ख्या दैनिक 400 जना चाहिँ अवलोकनको लागि आउनुहुन्छ। त्यसमध्ये सार्क राष्ट्रबाट चाहिँ लगभग 100 जना आउनुहुन्छ।
पशुपतिनाथ मन्दिर र बौद्ध गुम्बाको अवलोकन मात्र होइन, काठमाडौँ उपत्यकाका अन्य विभिन्न धार्मिक तथा ऐतिहासिक स्थान हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू चैत्य लगायतका क्षेत्र अवलोकनका लागि आउने पर्यटकको संख्यामा पनि कमी छैन। पर्यटक पथ प्रदर्शकको अनुभव छ, काठमाडौँ उपत्यकामा आउने जम्मा पर्यटक संख्या मध्ये 80% पर्यटकहरू धार्मिक क्षेत्रको अवलोकनमा बढी चासो देखाउँछन्।
नेपाल आउने, काठमाडौँ आउने, घुम्न चाहने टुरिस्टहरूमा चाहिँ धेरैजसो काठमाडौँको यो धार्मिक क्षेत्रमा चाहिँ घुम्न चाहेको भेटिन्छ। उनीहरू चाहिँ काठमाडौँको यो अझ यो पशुपति क्षेत्रमा चाहिँ यो हाम्रो लागि त यसै महत्त्वपूर्ण भइ नै हाल्यो। हिन्दूको लागि, इभन हिन्दू बाहेक नन हिन्दूहरूको लागि पनि उनीहरूले चाहिँ यो क्रिमेसन, त्यस्तै गरी अब यो साधुहरू जुन चाहिँ उनीहरूको लागि नयाँ इन्ट्रेस्टिङ कुराहरू हुन्छ, अनि त्यो भएर उनीहरू चाहिँ यो पशुपति स्पेसली अन्य बुद्ध धर्मको कुरा गर्दा स्वयम्भू र बौद्धनाथ त्यो एरियामा चाहिँ घुम्न चाहेको भेटिन्छ।
अन्य क्षेत्रको पनि अवलोकनमा आनन्द आउँछ, तर फरक शैली, कला र परम्पराको अवलोकन हुने हुँदा धार्मिक क्षेत्रलाई बढी प्राथमिकतामा दिने गर्छौं पर्यटकहरू बताउँछन्।
We want to see how other people do things, how other people's religions are, and I mean, we're only here once, so we came to see it.
I wanted to see the big Buddha temple, which I forgot the name already, and I wanted to see Mount Everest, which I saw, so I'm very happy. I love Nepal.
We find it really interesting because for us it's not just religious, it's also cultural, just to be able to learn about how different people do life differently from us and the different values that they place.
धार्मिक पर्यटक लगायत नेपालमा अन्य क्षेत्रको अवलोकनका लागि पनि प्रशस्तै संख्यामा पर्यटक भित्रने गर्छन्। पर्यटकको संख्यामा वृद्धि गर्दै त्यसैबाट समृद्ध राष्ट्र बनाउन सरकारले पनि विभिन्न अभियानहरू गर्दै आएको छ।
नयाँ मार्केट पनि हामीले हेरिरहेका छौँ जहाँबाट पर्यटक आउन सक्छन्। अनि निश्चित रूपमा उहाँहरूमा पुग्ने कसरी भन्दाखेरि चाहिँ अहिले हामीले सामाजिक सञ्जाल भयो, वेबसाइट भयो, अलिकति ई मिडियामा बढी हामीले जोड दिएका छौँ, जसले गर्दाखेरि मान्छेले आफ्नो जानकारी जुन प्राप्त गर्न खोजिरहेका छन् उनीहरूलाई तत्काल प्राप्त होस् र यदि भ्रमणको उनीहरूले सोच राखेका छन् भने नेपालमा चाहिँ उनीहरूले निर्णय गरून् भन्ने हाम्रो चाहना हो। र त्यो चाहना पुरा गर्नको लागि हामीले जुन अभियानहरू चलाएका छौँ, यो अब यो वर्ष 17लाई चाहिँ हामीले नेपाल भ्रमण वर्ष युरोप भनेर युरोपबाट चाहिँ बढीभन्दा बढी पर्यटक ल्याउने लक्ष्यका साथ हामीले यो अभियान थालेका छौँ, जुन 18 भ्रमण वर्ष 18को लागि तयारीका रूपमा पनि लिएका छौँ भने चाहिँ यसरी अभियान पनि चलाएका छौँ सँगसँगै। र अर्को कुरा भनेको यो डिजिटल प्रमोसनबाट पनि कसरी पुग्ने भनेर हामीले तय गरेका छौँ।
केन्द्र सरकारले मात्र होइन, स्थानीय निकायले पनि पर्यटन प्रवर्धनका लागि विभिन्न प्रयास गर्दै आएका छन्।
जस अन्तर्गत काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदा सूचीमा सूचीकृत 7वटा सम्पदाहरूलाई हेरिटेज सर्किट बनाउने काठमाडौँ महानगरपालिकाको योजना थियो। यो योजनामा रहेर कसरी काम गरिँदैछ, काठमाडौँ महानगरपालिकाका अधिकारीसँग हामीले सोधेका थियौं।
बसमा उहाँहरू सैर गर्दाखेरि त्यहाँ पनि माइकिङ गर्दाखेरि अन्य क्षेत्रहरूको पनि हामीले टुरिस्ट क्षेत्र मात्रै होइन कि बाटोमा पर्ने अन्य मार्ग पनि हामीले उहाँहरूलाई भन्दै जाँदाखेरि काठमाडौँदेखि ललितपुर र भक्तपुर घुम्दाखेरि यहाँको सम्पूर्ण कुराको बारेमा जानकारी होस् भन्ने सोचको साथ महानगरपालिकाले यस्तो खालको सेवाको चाहिँ सुरुवात गरौँ कि भन्ने उद्देश्य राखेका छौँ।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2014को तुलनामा सन् 2015मा विदेशी पर्यटकको संख्यामा 32% ले घटेको छ। यकिन विवरण नेपाल पर्यटन बोर्डसँग छैन, तर सन् 2016मा पर्यटकको संख्या वृद्धि भएको बताउनुहुन्छ नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत सुदन सुवेदी।
30% जति हाराहारी जुन अघिल्लो वर्षको दाँजोमा कम भएको थियो त्यो वर्ष, अनि 16मा आउँदाखेरि त्यो हामीले सङ्ख्यालाई अझ अगाडि बढेर राम्रो गर्न सक्यौँ। 16को धेरै नै सकारात्मक हामीसँग पर्यटकको आगमन रहेको थियो।
सन् 2014मा 7,90,118 विदेशी पर्यटकहरू नेपाल भित्रिएका थिए, जसमध्ये 4,45,627 जना पुरुष रहेका थिए। यो संख्यामा 15 वर्ष उमेर समूहसम्मका 50,441 जना पर्यटक नेपाल भित्रिएका थिए भने 16 वर्षदेखि 30 वर्ष उमेर समूहका 1,85,685 को संख्यामा पर्यटक भित्रिएको तथ्याङ्क छ। यस्तै सन् 2015मा 53,08,970 विदेशी पर्यटक नेपाल भित्रिएका थिए।
दर्शकवृन्द, हावापानी र अनुपम सांस्कृतिक सम्पदा काठमाडौँ उपत्यकाको पर्यटन प्रवर्धनका आधारहरू हुन्। यी आधारहरूलाई बजारीकरण गर्न अहिलेको आवश्यकता हो। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।